खानदानीका छोरी भन्छौ, इज्जत ढाक्न खोज्छौ, छोटो छोटो मेटीलाई लखर लखर डुल्छौ, कति मिठो माया तिम्रो बोली क्या पोलाई उडी जाने का तरुनी। अच्छा घर घर मोटर घ्यार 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 मोटर घ्यार घर घर मोटर घ्यार घर घर मोटर घ्यार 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 मोटर।
अनि रमाइलो त गरियो। आज पेमेन्टको पालो चाहिँ कसको हो?
आज त यार आशिकको पालो हो नि आज त। अब मेरो तिम्रो थाहा छ नि, अब सुटोले कहिले पठाउने हो त्यो थाहा छैन मेरो, होइन?
ओके छ त, म तिर्उला नि, तिमीहरू के टेन्सन लिइरहेको?
के हो आज त भिट्टै च्यापे जस्तो कुरा गरिस् नि त।
कस्तो कुरा गरेको? हिजो मम्मीले आएर पैसा छोडेका छ नि, तिमीहरू टेन्सन नलिकन।
वा मोज भयो नि त यार त्यसो भए त। होइन, तँलाई मैले अस्ति फोन गरेको थिएँ, तेरो फोन त केटीले उठाउँछ।
होइन होला।
के असिस्टेन्ट हेर्नुहोस्।
ए तैँले कति नम्बरमा गरेछ भन् त ल।
9813515212।
ए त्यो नम्बर मेरो पहिलो हरा होइन।
हो र, म बार बार त्यसमै दिएको छु त कल यार।
ल ल, अब त्यो नम्बर त फेरि एउटा केटीले भेटिछ क्या।
अनि तैँले त्यो नम्बर अहिले मेरो हो भनिनस् त?
खै मैले केही भन्ने यार, केही भन्ने मन लागेन, चलाओस् उसैले।
भेटिस् क्या?
छैन तर स्वर चाहिँ कडा मिठो छ यार।
त्यसो भएपछि तैँले अहिले कुरा भइरहेछ तेरो।
होइन यार, त्यसपछि उसलाई मैले फोन गर्ने आँटै गर्ने यार।
राम्री होली नि त।
स्वर सुन्न त राम्रै नै हो नि त।
तेरो कुरा सुन्दा त मलाई पनि एकछिन त्यसको स्वर सुन्नु सुन्नु जस्तो लाग्यो यार।
त्यसो मेरो पुरानो नम्बरमा फोन गरेर जति सुन्नु मन लाग्छ सुनिरह नि त।
फेरि तेरो पुरानो नम्बरमा फोन गर्दा तँलाई डाहा होला नि त। मजाक गरेको हो।
तेरो कुरा सुन्दा त मलाई पनि एकछिन त्यसको स्वर सुन्नु सुन्नु जस्तो लाग्यो यार।
त्यसो मेरो पुरानो नम्बरमा फोन गरेर जति सुन्नु मन लाग्छ सुनिरह नि त।
एकचोटि फोन गरौँ कि हो? ए फेरि उठायो भने के भन्ने? स्वर त सुनिन्छ नि। ए गर्छु। उठेन त, उठाएन त। ए सुत्छु।
सपना, ए सपना, उठ, कलेज जान ढिला हुन्छ अहिले फेरि, उठ। ल यो चिया खा। ल म नास्ता बनाउन गएँ, त उठेर फ्रेस हो अनि तल आइज है।
मिस कल? कसले मिस कल गरेछ?
हजुर, म आशिक।
आशिक? मैले चिनिनँ त।
हजुर, म अमितको साथी,
कसलाई खोज्नुभयो?
अमितलाई खोजेको।
अमित? को अमित? खै अमित भन्ने त कोही पनि छैन त यहाँ।
हजुर को बोल्नु भएको?
म जो बोले पनि हजुरले रङ नम्बर डायल गर्नुभयो होला।
9813515212 होइन यो नम्बर?
हजुर हो।
यो त अमितकै नम्बर हो नि। मैले कतिचोटि कल गरेर यो नम्बरमा कुरा गरिसकेँ पहिला पनि धेरैचोटि।
होइन, मैले यो नम्बर चलाएको एक महिनाभन्दा बढी भइसक्यो, रङ नम्बर पर्यो होला।
ए हस्, okay, sorry,
It's okay.
नरिसाउनु है,
हस्,
बाई।
Okay bye.
अमितले त भनेको सही नै रहेछ।
ल यो त अझ सुतिरहेकी रहेछ, चिया पनि सिद्ध्याएको रहेछ। ल छिटो रेडी भएर तल आउनु नास्ता खानलाई, कलेज जान ढिला हुन्छ अहिले, फेरि चाँडो रेडी हो। म गएँ,
हस्,
मलाई ढिला हुन्छ अफिस जान, म गएँ है,
बाई दिदी।
बाई।
होइन, अनि आज त्यो आशिष त आएन त, कता भाँसियो?
खै आएकै छैन अहिलेसम्म।
तँलाई फोन गरेको थिएन? ओहो, आयु त निकै लामो छ क्या केटाको।
आइपुग्यो। ल ल बस, दिने होइन, दिने होइन त नि।
के छ अनि?
नल्याउ यार, म भर्खर लिएर तिमीले लिएन।
झ्यापमा जस्तो देख्छु त बिहान बिहानै।
तैँले फोन गरिस् त?
कसलाई?
यसको मिठो स्वर वालीलाई
ए यार, किन गर्नु यार कल, किन जाने भतेरी मान्नु यार।
तर यार त्यसको आवाजमा मोहनी छ यार, एकचोटि आवाज सुनेपछि सुनिराखौँ जस्तो लाग्छ यार।
अनि तैँले किन फोन गरेनस् त?
यता माया बस्ला भनेर हो नि, यता माया बस्यो भने उता फेरि गाउँमा रिसुको बिजोग हुँदैन।
हो यार, रिसुको र मेरो सानैदेखि माया छ।
हामी मायामा रमाइरहेका थियौँ, तर मायाले जीवन नचल्ने रहेछ। जीवन चलाउन धनको पनि आवश्यक पर्दो रहेछ। एक दिन त्यही धनको लागि मैले सहर जाने निर्णय गरेँ र घरबाट निस्केँ। तर गाउँ अनि रिसुलाई छोड्नुको पीडा थियो मनमा, त्यसैले चुपचाप हिँडेँ। तर अचानक रिसु मेरो अगाडि आइपुगिन्। उसले बुझेकी थिइन् मलाई, त्यसैले केही बोलिनन्। मलाई थाहा थियो उनी भित्र रोइरहेकी थिइन्, तर आँखामा आँसु आउन दिनन् र मलाई बिदा दिइन्। बिदाको टीका अनि भारी मन लिई म त्यहाँबाट सहर हिँडेँ। मलाई थाहा छ उनी मेरो बाटो कुरिरहेकी छिन्। मेरी रिसु,
उनलाई म कसरी बिर्स्न सक्छु र? माया त एकचोटि हुन्छ, उसको मायाको अगाडि त अप्सरै आए पनि फिक्का हुन्छ।
ल, यसले त अब मायाको कथा नै पो सुनाउँछ भनेर। उता काममा जान ढिला भइसक्यो, तँ यहाँ कथा सुनाउँदै बस्छस्। ल जाउँ, ढिला भइसक्यो, फेरि साउले ऱ्याक हान्ला।
ओइ सुन न, हिजो मलाई कल आएको थियो नि एउटा अननोन नम्बरबाट।
त्यो को केटी हो भन् त?
आशिक? को आशिक?
हो नि, आजभोलि यो आशिकी निकै आशिकी चलिरहेको।
चुप लाग। फोनमा कुरा गरेको भरमा तँलाई कसरी थाहा हुन्छ राम्रो र नराम्रो?
अहिले नभने पनि पछि थाहा भइहाल्छ नि।
म सपनाको दिदी।
ए हजुर नमस्ते।
भेटेर केही फाइदा छैन, भेटेर छुट्नुभन्दा नभेटेकै राम्रो।